राष्ट्रपतिद्वारा भारत र मलेसियाका लागि नेपाली राजदूत नियुक्त। मुलुकलाई स्थिरता र सुशासनतर्फ फर्काउन नयाँ सरकार गठन भएको प्रधानमन्त्री ओलीको भनाई। उत्पीडित वर्गलाई समान हक नदिई देश अघि बढ्न नसक्ने कांग्रेस सभापति देउवाको टिप्पणी। शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको दावी। त्रिवीको जग्गा तथा सम्पत्तिको प्रतिवेदन कार्यान्वयन हुने शिक्षा मन्त्री भट्टराईको भनाई। नेकपा यसका नेताहरूको जिम्मेवारी हेरफेर। निजामती कर्मचारीलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्नु परेमा सांसदहरूको जोड। अदालतको गरिमा झुकाउन पारदर्शिता हुनु परेमा प्रधान न्यायाधीशको जोड। न्याय सेवामाथि आम जनताको विश्वास र भरोसा रहेको कानून मन्त्री चौरासियाको भनाई। ऊर्जा मन्त्री भन्छन् उद्योगको लाइन काटेर समस्या समाधान हुँदैन। सर्वोच्चले दुर्गा प्रसाई सहित उपस्थित हुन प्रहरीलाई दियो आदेश। लोड सेडिङ छैन, उद्योगहरूको विद्युत काट्नुको कारण अरू नै हो कुलमा। पुष 13 गतेदेखि पोखरा सडक महोत्सव हुने। पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सवको तयारी। समानताको लागि नारीवादी परराष्ट्र नीतिमा परराष्ट्र मन्त्रीको जोड। नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुरलाई हराउँदै सुदूरपश्चिम फाइनलमा प्रवेश। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि रामरानाबाद। आज मिति विक्रम सम्वत 2081 साल पुष 4 गते बिहिबार, पुष कृष्ण चतुर्थी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर महिनाको 19 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। राष्ट्रपतिद्वारा भारत र मलेसियाका लागि नेपाली राजदूत नियुक्त प्रसङ्गबाट। रामचन्द्र पौडेलले भारत र मलेसियाका लागि नेपाली राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार डाक्टर समित प्रसाद शर्मा भारतका लागि र डाक्टर नेत्रप्रसाद तिमसिनालाई मलेसियाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको धारा 282 को बमोजिम मन्त्री परिषदको सिफारिसमा शर्मा र तिमसिनालाई राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचार सीमा नाघेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताउनु भएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैं मुलुकका एमाले र कांग्रेस जस्ता पार्टी हुँदाहुँदै कस कसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूहरूले नयाँ सरकार बनाएको स्पष्ट पार्नुभयो। हामी सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। हाम्रो सरकारलाई सराप्नेहरू पनि नभएका होइनन्। सरकार अहिले ढल्छ भनेर ढल्छ भनेर धारे हात लगाउनेहरू छन्, प्रधानमन्त्री ओलीले भन्नुभयो। यी दुई पुराना पार्टीले समाज सुधारको यात्रा सञ्चालन गर्दै आएका छन्। राजाको पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विदेश फैलाउने काम भएका थिए। हामी मानिस हौँ र मानिस भनेको सबै बराबर हुन्छ। जातपात भन्ने नचाहिने कुरा हो। यसको अन्त्यको लागि हामी विद्यमान कानूनमा आवश्यक संशोधनको लागि पनि लाग्नेछौँ। प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको ऐजहरू भएकाले यसलाई फेदैमा उखेलेर फाल्न अहिलेको सरकार तत्पर रहेको र जातीय उत्पीडनको काँडा निकाल्न लागि परे बताउनुभयो। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेर कोही सुख हुन सक्दैन, नसक्ने र सुखी हुन असमानता र छुवाछुत हटाउनु परेमा जोड दिँदै प्रधानमन्त्री ओलीले संविधानमा आफूहरूले त्यही भएर सामाजिक न्याय र समानताको व्यवस्था गरिएको बताउनुभयो। मान्छे एउटै हो, जन्मदै कोही पनि श्रेष्ठ हुँदैन। जन्मदै श्रेष्ठ वा ठूलो जातको हो भनिनु मान्य हुँदैन। सरकारले त्यस्ता कुराहरूलाई मान्यता दिँदैन, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसै गरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समता र समुदाय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। सभापति देउवाले नेपालको संविधान र कानूनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएको भए पनि व्यावहारिक र कानूनी अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। दलित वर्गलाई राज्यका निकायहरूमा सहज र सरल पहुँच स्थापित गर्ने सवालमा अझै चुनौतीको विषय रहेको भन्दै त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहलकदमी लिन आवश्यक रहेको जिकिर गर्नुभयो। सदियौंदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न नसक्ने उहाँको भनाइ छ। सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यावहारिक कार्यान्वयन गर्न सरकार, राजनैतिक दल, दलित समुदाय सहित सिंगो समाज एकाकार भएर लाग्नुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सरकार शान्ति सुरक्षा पूर्ण रूपले कायम गर्न प्रतिबद्ध रहेको बताउनुभएको छ। लोकतन्त्रको पूर्ण सुनिश्चितताको पूर्ण शर्त शान्ति सुरक्षा रहेको भन्दै सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। इलाका प्रशासन कार्यालय रामपुरको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै मन्त्री लेखकले शान्ति सुरक्षा भएन भने अन्य कुनै पनि सेवा प्रदान गर्न नसकिने बताउनुभयो। लोकतन्त्रको सम्पूर्ण सुनिश्चितताको पूर्ण शर्त शान्ति सुरक्षा हो। यदि देशमा शान्ति सुरक्षा र विधिको शासन भएन भने कुनै पनि सेवा दिन सकिँदैन। यो सरकार मुलुकमा शान्ति सुरक्षालाई पूर्ण रूपले कायम गर्ने कुरामा प्रतिबद्ध छ, उहाँले भन्नुभयो। सरकारले उद्योग धन्दा, व्यवसाय, नागरिकलाई दिने सेवा सबै कुराको लागि पूर्ण रूपले शान्ति सुरक्षा प्रदान गर्दै आएको बताउनुभयो। देशमा भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नको लागि दुई ठूला दल मिलेर सरकार बनाएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यो देशमा जतिसुकै ठूला मान्छे किन नहोस्, यदि अपराध गरेको छ भने कानुन बमोजिम अनुसन्धान हुन्छ, न्यायिक प्रक्रियामा जानुपर्छ। नागरिकलाई सहज र सरल रूपले सेवा प्रदान गर्नको लागि सरकार लागिरहेको बताउनुभयो। सरकारको पहिलो प्राथमिकता भनेको नागरिकलाई सेवा प्रदान गर्नु हो। हामी यो विषयमा चिन्तित छौँ। नागरिकलाई कुनै समस्या नहुने गरेर सेवा दिन हामी लाग्छौँ। कार्यक्रमको अवसरमा कार्यालयमा राहदानी राष्ट्रिय परिचय पत्र सेवाको शुभारम्भ गर्नुहुँदै उहाँले कर्मचारीको अभाव र कुनै पनि सामग्रीको कारणले कुनै पनि हालतमा सेवा अवरुद्ध हुन नदिने प्रतिबद्धता जनाउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्नुहुँदै मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नभनेको बताउनु भएको हो। उहाँले समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको जानकारी दिनुभयो। उहाँले समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको बताएको जानकारी दिनुभयो। उहाँले विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। उहाँहरूको समयावधि हामीले 2 पटक थप गर्यौं, एक पटक 2 महिना र पछि फेरि 15 दिन रिपोर्टको लागि। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो। रिपोर्ट आइसकेपछि समितिको राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो त हामीलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै भयो। समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गर्नुभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भन्ने कुरा गर्नु नभएको बताउनुभयो। समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले केन्द्रीय महाधिवेशन सम्पन्न गरेको छ। महिनापछि पार्टीमा नेताहरूको जिम्मेवारी हेरफेर तथा कार्यविभाजन गरेको छ। पार्टीका स्थायी कमिटी बैठकले गरेको कार्यविभाजनमा अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 24 सदस्यीय केन्द्रीय सचिवालय गठन भएको सचिव सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। सम्मानित नेता झलनाथ खनाललाई स्कुल विभाग प्रमुख, संगठन विभाग प्रमुखमा बेदुराम भूषाल, विदेश विभाग प्रमुखमा प्रमेश समाल, राजकीय मामिला विभाग प्रमुख धनेन्द्र बस्नेत, मोर्चा पाठ प्रमुखमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई जिम्मेवारी दिएको छ। यसैगरी पार्टी उपाध्यक्ष जगन्नाथ खतिवड़ालाई संघीय तथा प्रादेशिक मामिला प्रमुख, उपाध्यक्ष प्रकाश ज्वालालाई प्रचार विभाग प्रमुख, उपाध्यक्ष जयन्ती राईलाई अखिल नेपाल महिला संघ समाजवादीको इन्चार्ज, उपाध्यक्ष भानुभक्त जोशीलाई सुदूरपश्चिम प्रदेश इन्चार्ज, उपाध्यक्ष धर्मनाथ प्रसाद शाहलाई मध्य प्रदेश इन्चार्ज, उपाध्यक्ष गंगालाल तुलाधरलाई बागमती प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। महासचिव घनश्याम भूषाललाई अनुगमनको जिम्मा दिएको छ। उपमहासचिव राजेन्द्र राईलाई कोशी प्रदेश इन्चार्जको जिम्मेवारी दिएको छ। उपमहासचिव रामकुमार भट्टराईलाई कार्यालय सचिव उपमहासचिव गरिमा शाहलाई संसदीय इन्चार्ज, उपाध्यक्ष मेटमणि चौधरीलाई लुम्बिनी इन्चार्ज जिम्मा दिएको छ। सचिव श्रीनाथ बराललाई गण्डकी इन्चार्ज, सचिव चन्द्र बहादुर शाहीलाई कर्णाली इन्चार्जको जिम्मेवारी दिएको छ। युवा विभागको इन्चार्जको जिम्मेवारी लक्ष्मण केसी र विद्यार्थी विभागको इन्चार्जको जिम्मेवारी रामकुमारी झाँक्रीलाई प्रदान गरिएको उपाध्यक्ष खतिवड़ाले जानकारी दिनुभयो। प्रतिनिधि सभाका सदस्यले निजामती कर्मचारीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने गरी ऐन बनाउनु परेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धीमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा संशोधनकर्ताले कार्य सम्पादनका आधारमा कर्मचारीको पदोन्नति र सरुवा प्रणालीलाई व्यवस्थित गरिनुपर्ने सुझाव दिनुभएको हो। समितिले विधेयकलाई संघीय संसदको आगामी अधिवेशनबाट पारित गर्ने अठोटका साथ संशोधनकर्ता सदस्यसँग सुझाव दिई दफावार छलफल अघि बढाएको छ। समितिको बुधबारको बैठकमा सांसदद्वय गंगा कार्की र अमरबहादुर थापाले निजामती सेवाको निष्पक्षता, तटस्थता र गरिमाको ओझ राख्न राजनैतिक हस्तक्षेप हुन नहुने र कार्य सम्पादनका आधारमा पुरस्कार, पदोन्नति र दण्डित गर्ने व्यवस्था ऐनमा समेट्न आवश्यक रहेको बताउनुभयो। उहाँहरूले निजामती सेवाको हालको अवस्थामा सुधार नभएमा भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न चुनौती हुने धारणा राख्नुभयो। बैठकमा सांसद किरण कुमार शाहले कार्य सम्पादनका आधारमा बढुवा र सरुवालाई अनुमान योग्य बनाउनुपर्छ भन्नुभयो। सांसद कुसुम देवी राणाले अध्ययनका हिसाबले तेजिला विद्यार्थी विदेश पलायन भएकाले निजामती सेवाको ओझ कायम राख्न तथा अब्बल जनशक्ति भित्र्याउन माथिल्लो तहमा पनि केही प्रतिशत खुल्लाबाट प्रवेश गर्न सक्ने व्यवस्था गर्न सुझाव दिनुभयो। हाल दफावार छलफलमा रहेको निजामती सम्बन्धी विधेयकमा 124 जना सांसदबाट 1583 संशोधन परेको छ। उक्त विधेयकमाथि हालसम्म 40 भन्दा बढी सदस्यले संशोधन औचित्य पुष्टि गर्दै संशोधनको प्रतिरक्षा गर्नुभएको छ। सांसद विमला सुवेदीले प्रदेश र स्थानीय तहलाई कर्मचारी प्रशासनको क्षेत्रबाट सुदृढ तुल्याउन प्रदेशमा 12औं तहसम्मका कर्मचारी खटाउन सुझाव दिनुभयो। उहाँले कर्मचारीको मूल्याङ्कन कामका आधारमा हुने तथा बढुवाका लागि अङ्क प्राप्त गर्ने मात्र दुर्गम जाने परिपाटी अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। सांसद जीवन परियारले विधेयकको प्रस्तावनामै समानुपातिक र समावेशी सम्बन्धी विषय किटान गरिनुपर्ने सुझाव दिनुभयो। संशोधनकर्ता सांसदले जनतालाई राज्यका तर्फबाट दिइने सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउनुपर्ने आवश्यकतामा जोड दिँदै निजामती कर्मचारी व्यक्तिगत लाभ र आफ्नै सेवा सुविधा प्राप्तिमै रुमलिरहेकाले हालको अवस्था अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। सांसद अमनलाल मोदीले राजनीतिक तटस्थतासँग समानुपातिक र समावेशिताको मर्म विधेयकमा समेट्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, राज्यबाट नागरिकलाई प्रदान गरिने सेवा सुविधा प्राप्त गर्न झन्झटिलो प्रक्रियालाई अब छरितो र चुस्त बनाउनुपर्छ। मन्त्रालयको उच्च तहका कर्मचारीको मूल्याङ्कनमा मन्त्रालयको राजनैतिक नेतृत्वको पनि सहभागिता हुनुपर्छ। केही संशोधनकर्ताले राज्यबाट सेवा सुविधा लिएका राष्ट्रसेवक कर्मचारी नयाँ सरकार आउन साथ सरुवा हुने प्रवृत्ति अन्त्य हुनुपर्ने विचार प्रकट गर्नुभयो। विधेयकमा निजामती सेवामा महिलाको प्रवेश 37 र पुरुषको 32 तथा अवकाशको उमेर हद 60 वर्ष प्रस्ताव गरिएको छ। निजामतीभित्र 11 समूह, 9वटा श्रेणी र 14 सम्म तह रहने गरी विधेयकमा प्रस्ताव। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयको गरिमा कायम राख्न विश्वसनीय र पारदर्शिता जरुरी भएको बताउनु भएको छ। न्याय परिषदको 34औं स्थापना दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रधान न्यायाधीश राउतले न्यायालयको गरिमा कायम राख्ने तरिकाले काम गर्नको लागि विश्वसनीय र पारदर्शिता जरुरी भएको बताउनु भएको हो। अदालतप्रतिको जनास्था वृद्धि गर्न सबैले विश्वसनीय र पारदर्शी तरिकाले काम गर्नुपर्छ, प्रधान न्यायाधीश राउतले भन्नुभयो। न्यायालयको गरिमा कायम राख्न सहकार्य जरुरी छ। उहाँले नेपालको न्यायालयको इतिहासमा न्यायालयको मूल्याङ्कन गर्ने दिन न्याय परिषद स्थापना दिवस रहेको र परिषदको भूमिका र जिम्मेवारी महत्वपूर्ण भएको बताउनुभयो। प्रधान न्यायाधीश राउतले कार्य सम्पादनमा सकारात्मक प्रतिस्पर्धा हुँदा राम्रो हुने र परिषदको काम कारबाही आगामी दिनमा अझ जिम्मेवार र सक्रिय बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि रहेको बताउनु भएको छ। बुधबार न्याय परिषद दिवस 2081 को अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै कानून मन्त्री चौरासियाले न्याय सेवालाई थप परिष्कृत र सुदृढीकरण गर्दै लानुपर्ने बताउनुभयो। कानून मन्त्री चौरासियाले कार्यपालिका अथवा कुनै पनि व्यक्तिबाट अन्याय भएको खण्डमा न्याय खोज्ने एकमात्र ठाउँ न्यायपालिका रहेको बताउनुभयो। उहाँले न्याय सम्पादनको क्रममा न्यायाधीशहरू कार्यालय समयभन्दा ढिलोसम्म बसेर पनि काम गर्नुपर्ने अवस्थामा पनि सरकारले प्रोत्साहन भत्ता दिन नसकेकोमा दुखी व्यक्त गर्नुभयो। कानून मन्त्री चौरासियाले कोरोना कहरदेखि लिएर रुस युक्रेन युद्धको कारण थलिएको मुलुक बिस्तारै ट्र्याकमा आइरहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताउनु भएको छ। बुधबार औद्योगिक व्यापार मेला बुटवल 2081 को उद्घाटन गर्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। सरकारले जुनसुकै बाटो अपनाएर पनि महसुल उठाउन सक्ने भन्दै लाइन काटेर समस्याको समाधान नहुने उहाँको तर्क थियो। लाइन काट्ने कुरा समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनको लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ, मन्त्री खड्काले भन्नुभयो। साथै व्यवसायीहरूको इमान्दारिता आवश्यकता रहेको बताउँदै उहाँले बिल लिने र पैसा दिने कुरालाई मुलुकमा चर्चाको विषय बनाइएको जिकिर गर्नुभयो। व्यवसायीहरूको पनि इमान्दारिताको आवश्यकता छ। 10 वर्षदेखि किन यो विषय थाँती रह्यो, आज मुलुकमा चर्चाको विषय बनेको छ, उहाँले भन्नुभयो। उपभोग गरेका कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो। व्यवसायीले तिर्नुपर्ने रकम यति हो भनेर भनेको भए अझै प्रमाणित गर्न सहज हुने उहाँको भनाइ थियो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुद्दामा कारण देखाउ र बन्दीसहित इजलासमा उपस्थित हुन प्रहरीले आदेश गरेको छ। बुधबार सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्दै सो आदेश दिएको हो। पछिल्लो पटक जिल्ला अदालतले साइबर अपराधमा धरौटीमा रिहा गरे लगत्तै पैसा असुली सम्बन्धी मुद्दामा प्रहरीले पक्राउ गरेको थियो। उक्त मुद्दामा म्याद थपपछि प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराउनु भएको थियो। नेपाल उद्योग प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पार्नुभएको छ। कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताउनुभयो। उहाँले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि टाइममा विद्युत आयात गर्न नदिएको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको बताउनुभयो। धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको उहाँको भनाइ छ। उहाँले 456 मेगावाट क्षमता रहेको अप्पर तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा विद्युत आपूर्तिमा समस्या भएको बताउनुभयो। उहाँले अप्पर तामाकोशीको निर्माण कार्य भइरहेकोले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने बताउनुभयो। अप्पर तामाकोशीबाट पूर्ण क्षमता विद्युत प्रवाह भएपछि अहिलेको लोड सेडिङ समस्या समाधान हुने उहाँको दावी छ। उहाँले भन्नुभयो, 2-3 दिनदेखि प्रसारण लाइनमा समस्या आएको थियो। ढल्केबारबाट नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुनिएको कारणले 6-7 वटा टावर मर्मत गर्नुपर्ने भयो। अर्को हिउँदमा भारतबाट विद्युत आयातका लागि जुन सहमति भएको छ त्यो दिउँसो र राति आयात गर्ने सहमति भएको छ। बेलुका 5 बजेदेखि राति 9 बजेसम्म पिक टाइम छ। त्यो पिक टाइममा हामीलाई इम्पोर्ट गर्न दिएको छैन। त्यसकारण हामीले केही उद्योगहरूमा विद्युत कटौती नगरिकन दिन सकिँदैन। कार्यकारी निर्देशक घिसिङले अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाटको रहेको बताउनुभयो। उहाँले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। अन्य ग्राहकहरूले लोड सेडिङको समस्या झेल्नु नपर्ने उहाँको भनाइ छ। उहाँले अन्य विभिन्न ट्रान्समिसन लाइनहरूमा समस्या भएकै कारणले विद्युत कम उत्पादन भइरहेको भए पनि मुख्य कारण अपर तामाकोशीबाट विद्युत उत्पादन नहुनु नै रहेको बताउनुभयो। उद्योगहरूमा भइरहेको लोड सेडिङको समस्या समाधान गर्न लागि परेको उहाँले बताउनुभयो। उहाँले पिक समयमा भने उद्योगहरूमा विद्युत कटौती नगरी सुक्खा याममा नागरिकलाई विद्युत आपूर्ति गर्न नसकिने बताउनुभयो। उहाँले यो हिउँदमा लोड सेडिङ नहुने पनि बताउनुभयो। लोड सेडिङ हुने चरणमा नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पर्यटनको राजधानी पोखरामा यही पुष 13 देखि 17 गतेसम्म 26औं पोखरा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा महोत्सव आयोजना गर्न लागेको हो। पोखरा सडक महोत्सवको सम्पूर्ण तयारी पूरा भएको रेवानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। रेवानका केन्द्रीय अध्यक्ष सङ्घर्ष मिश्रले सडक महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनका साथै विदेशी पर्यटकको बसाई लम्ब्याउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। महोत्सवले स्थानीय पर्यटनमा नेपाली उत्पादनलाई प्रोत्साहन र विश्व बजारमा पुर्याउन पनि मद्दत पुगेको उहाँको भनाइ छ। अध्यक्ष मिश्रले विभिन्न नेपाली खाना, जातीय वेशभूषा र परम्परागत सांस्कृतिक प्रदर्शनीले समग्र पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुग्ने बताउनुभयो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ पोखराको लेक साइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। कला संस्कृति प्रवर्धन गर्न स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलोको रूपमा पोखरा सडक महोत्सवलाई लिइन्छ। महोत्सवले पर्यटक आकर्षण गर्नुका साथै लोपोन्मुख सामग्रीको संरक्षण गर्न प्लेटफर्म पनि दिँदै आएको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने दरिलो माध्यम बनेको महोत्सवको संयोजक विकास भट्टराईले बताउनुभयो। पोखरामा महोत्सव आयोजना गर्नु अघि अंग्रेजी नयाँ वर्ष मनाउन धेरै नेपाली नागरिक पनि विदेशी जाने चलन थियो। नेपालमा आकर्षक कार्यक्रम नहुँदा विदेशी पर्यटक पनि नेपाल छाडेर घर फर्कन्थे उहाँले भन्नुभयो। तर विगत 35 वर्षदेखिको निरन्तरताले अब नेपाली पर्यटनलाई मात्र नभएर विदेशीलाई पनि नयाँ वर्ष पोखरामा मनाउने वातावरण सिर्जना गरिएको छ। महोत्सवकै कारण पोखरामा आन्तरिक र बाह्य पर्यटकको आगमन निकै बढेको छ। महोत्सवको प्रवर्धनमा नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र पोखरा पर्यटन परिषद रहेका छन्। विगत 25 वर्षदेखि निरन्तर रूपमा हुँदै आएको पोखरा सडक महोत्सव देशकै ठूलो महोत्सवको रूपमा रहँदै आएको छ। यो महोत्सवले पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको बसाइ लम्ब्याउन सहयोग सिद्ध भएको छ। गत वर्ष मात्रै 5 लाख स्वदेशी तथा विदेशी पर्यटकले सडक महोत्सवको अवलोकन गरेको रेवान पोखराका निवर्तमान अध्यक्ष नरेश भट्टराईले जानकारी दिनुभयो। यस वर्ष झण्डै 5 लाख पर्यटकले महोत्सवको भ्रमण गर्ने उहाँको अनुमान छ। महोत्सवले पोखराको मात्र नभई समग्र रूपमा राष्ट्रिय अर्थतन्त्रमा नै महत्वपूर्ण योगदान पुग्ने रेवान पोखराका अध्यक्ष शिवराज पौडेलले बताउनुभयो। उहाँका अनुसार महोत्सवको अवसरमा सडक महोत्सवमा रहने रेस्टुरेन्टको मूल्य सूचीमा 20% सम्म छुट दिइनेछ। यस्तै होटलमा 20% र प्याराग्लाइडिङ सेवामा 10% छुट पाइनेछ। स्थानीय उत्पादनको प्रवर्धन, वातावरण मैत्री वस्तुहरूको प्रयोग, नेपाली हस्तकलाको प्रवर्धनका लागि निशुल्क व्यापारिक कक्षको व्यवस्था गरिएको छ। महोत्सवमा मुख्य आकर्षणको रूपमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुदतर्फ boat race, water race, tug of war, momo sausage खाने प्रतियोगिता रहेका छन्। नेपालमा साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन BYD international hot balloon महोत्सव हुने भएको छ। पोखराको फामे क्षेत्रमा पुष 9 गतेदेखि 9 दिनसम्म BYD international balloon महोत्सव आयोजना गर्न लागेको हो। आयोजक बेलुन नेपालका प्रबन्धक निर्देशक सबिन महर्जनले अन्तर्राष्ट्रिय बेलुन महोत्सवमा अमेरिका, स्पेन, जापान, दक्षिण कोरिया, बेलायत, मलेसिया, लिथुआनिया, थाइल्यान्ड, भियतनाम लगायत 32 देशको सहभागिता रहने बताउनुभयो। बेलुन महोत्सवमा हरेक साँझ आतिशबाजी प्रदर्शन, बेलुन दौड र क्याम्पेनका लागि आयोजना हुनेछ। क्रिसमस र अंग्रेजी नयाँ वर्षको समयमा हुने यस महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटकलाई पनि आकर्षित गरी पोखरा र नेपालको पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुका साथै साहसिक खेल पर्यटनलाई पनि अगाडि बढाउने लक्ष्य राखेको छ। नेपालमा पहिलो पटक हुन लागेको बेलुन महोत्सव पहिलो पटक सन् 1972 अमेरिकाबाट सुरु भएको हो। ब्रिस्टल अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल इङ्ल्यान्ड, सागा अन्तर्राष्ट्रिय balloon festival Japan, Montreal air balloon event France र टर्कीमा क्यापाडोसिया इन्टरनेसनल बेलुन फेस्टिभल विश्वभरि आयोजित विश्व प्रसिद्ध बेलुन महोत्सवहरू हुन्। अमेरिकामा सबभन्दा पहिलो भएको अल्बुकर्क इन्टरनेसनल बेलुन फेस्टिभल अहिले पनि विश्वभर विभिन्न देशमा आयोजना हुने गर्दछ। न्यू मेक्सिकोमा वार्षिक रूपमा आयोजना हुन यो बेलुन फेस्टिभलमा 500 वटा बेलुन उडाउने गरिन्छ। हरेक वर्ष करिब 10 लाख भन्दा बढी पर्यटक यो फेस्टिभलमा सहभागी हुने गर्छन्। नेपालमा हुने प्रथम बेलुन महोत्सवमा कुल 1,50,000 जना सहभागी हुने अपेक्षा गरिएको छ। सन् 2015मा स्थापना भएको बेलुन नेपालले सन् 2017 देखि पोखरामा व्यावसायिक बेलुन उडान सञ्चालन गर्दै आएको छ। यस वर्षको फेब्रुअरीमा बेलुन नेपाल प्रणालीले थाइल्याण्डमा भएको अन्तर्राष्ट्रिय बेलुन पर्वमा पनि सहभागी भएको थियो। 40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकिएको अन्नपूर्ण हिम श्रृङ्खला सहित माछापुच्छ्रे र धौलागिरीका साथै पोखरा उपत्यकाको मनोरम दृश्य देख्न सकिनेछ। यसका साथै सूर्योदय र सूर्यास्तको दृश्य पर्यटकको लागि प्रमुख आकर्षण हुने आयोजकको दावी छ। परराष्ट्र मन्त्री डाक्टर आशु राणा देउवाले समानता र सबै अल्पसंख्यक समूहहरूको अधिकारको सुनिश्चितताका लागि नारीवादी परराष्ट्र नीतिको आवश्यकतामा जोड दिनुभएको छ। जर्मनीको बर्लिनमा आयोजित समानता सम्बन्धी सम्मेलनमा नारीवादी परराष्ट्र नीति सम्बन्धी प्यानललाई सम्बोधन गर्नुहुँदै उहाँले यो नीतिले रूपान्तरणको प्रतिज्ञा र समानता बोकेकाले यसको अनुसरण आवश्यक रहेको बताउनु भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। जहाँ पितृसत्ता बढी बहिष्करणमुखी र शक्ति केन्द्रित हुन्छ त्यहाँ समानताको सिद्धान्तले काम गर्छ भन्दै परराष्ट्र मन्त्री डाक्टर राणाले समानताका अन्य नीतिहरू जस्तै नारीवादी परराष्ट्र नीतिले पनि मेलमिलाप, सम्भाव र समावेशिता अगाल्ने धारणा राख्नुभयो। मन्त्री डाक्टर राणाले भन्नुभयो, नारीवादी परराष्ट्र नीतिले श्रेणीबद्धता र बहिष्करणमा आधारित पितृसत्तात्मक संरचनालाई चुनौती दिने काम गर्दछ। यो नीतिले समावेशिता, समानुभूति र सहानुभूति र समानताका सिद्धान्तहरूलाई प्राथमिकतामा राख्दछ र समग्रमा मानव सुरक्षा भन्ने बृहत अवधारणालाई अघि सार्दै कूटनीतिमा सबैलाई समान रूपमा व्यवहार गर्दछ। सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा बुधबार भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई 8 विकेट हराउँदै सुदूरपश्चिमले फाइनलमा स्थान पक्का गरेको हो। जितका लागि 140 रनको मध्यम लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेटको क्षतिमा 141 रन छोड्दै लक्ष्य पूरा गरेको थियो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले अभिजित अर्धशतकीय इनिङ्स खेल्नुभयो। उहाँले 55 बलमा 3 चौका र 3 छक्काको सहयोगमा 58 रन बनाउनु भएको थियो। Vinod player of the match हुनुभएको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।